नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो प्रस्तुत गर्न गइरहेको छु। र यो कोभिडको डाटा भन्नु अगाडि तपाईँहरूको अगाडि हाम्रा इम्युनाइजेसन विभाग, हेल्थ डिपार्टमेन्टबाट एउटा अपिल तपाईँहरूको अगाडि राखिदिनुहोस् भनेर यहाँ भन्नुभएको छ। र यो अपिल चाहिँ तपाईँको हाम्रो कोभिडको भ्याक्सिनको बारेमा होइन। र योदेखि अर्को एउटा भ्याक्सिन छ जुन चाहिँ धेरै अगाडि हाम्रो सिक्किममा सुरु भएको थियो, HPV vaccine भनेर, जुन चाहिँले चाहिँ हाम्रो 9 वर्षदेखि 15 वर्षको केटीहरूमा यो सर्भाइकल क्यान्सर रोक्नुको लागि जुन चाहिँ भ्याक्सिन लगाएको छ, यसको विषयमा भन्नुहोस् भनेर तपाईँहरूलाई यहाँ कुरा गरेको छ। यसमा के भएको छ भन्दाखेरि 9 वर्ष पुगिसकेर 15 वर्षसम्मका हाम्रा छोरीहरूले यो भ्याक्सिन लाउनु पर्ने हुन्छ र फर्स्ट डोज लगाएपछि 9 वर्ष कम्प्लिट गरेर 6 महिनापछि सेकेन्ड डोज लाउनु पर्ने हुन्छ। र यो धेरै जग्गामा हाम्रो लागिरहेको छ र यो हाम्रो रुटिन इम्युनाइजेसन सिक्किममा पसेको पनि छ। सिक्किम मात्रै एउटा यस्तो जग्गा हो जहाँनिर यो हुँदैछ तपाईँको। र अहिले चाहिँ कोभिडले गर्दाखेरि के भएको छ भन्दाखेरि हाम्रा यहाँ छोरीहरू यो भ्याक्सिन लाउनु आउनु भएको छैन। र यहाँनिर यो अपिल छ कि तपाईँहरू जहाँ पनि हुनुहुन्छ आफ्नो रेस्पेक्टिभ PHCमा सम्पर्क गरिदिनुहोस्। र स्पेसली यो अर्बन एरियाकोले तपाईँको हाम्रो अर्बन UPHC Gangtok अनि UPHC रानीपुलमा सम्पर्क गरेर तपाईँले यो खोप लगाइदिनुहोस् भनेर यहाँबाट हाम्रोबाट निवेदन तपाईँहरूको अगाडि राख्न चाहन्छु। र कोही पनि छोरीले आजसम्म भ्याक्सिन लाउनु भएको छैन यो HPVको भने तपाईँहरूले पनि 9 वर्षदेखि अधिक उमेरका हुनुहुन्छ र 15 वर्ष पुग्नु भएको छैन भने तपाईँहरूले आएर यो भ्याक्सिन लाउन सक्नुहुन्छ भनेर भनिएको छ। र अब अघि बढ्दै तपाईँहरूको अगाडि हाम्रो कोभिडको डिटेल म राख्न चाहन्छु। र आजसम्मको हाम्रो टोटल टेस्ट डन हेर्नु पर्यो भने 1,24,912 पुगेको छ, 1,24,912। र टोटल एक्टिभ केसेस 4103, 4103 पुगेको छ। टोटल रिकभरी भएको केसेस 11,299, 11,299 पुगेको छ भने टोटल डेथ 260, 260 पुगिसकेको छ सिक्किममा। अनि जति पनि माइग्रेटेड आउट छ 214। र टोटल कन्फर्म केसेस 15,876, 15,876 पुगेको छ। र अहिले भने तपाईँको STNMको ICUमा 21 जना एडमिट छ भने CRHमा 13 जना छ। र आज STNMबाट सात जना, CRHबाट नौ जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट दुईजना डिस्चार्ज भएको छ र उहाँहरूले पूर्ण रूपले आफ्नो होम आइसोलेसनको टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। अहिले एट प्रेजेन्ट हामीले हेर्नु पर्यो भने STNMमा 159 जना एडमिट हुनुहुन्छ भने मङ्गन हस्पिटलमा 14 जना र CRHमा 55 जना एडमिट भइरहेको छ। र हाम्रो कोभिड केयर सेन्टरमा हेर्नु पर्यो भने नाम्ची गर्ल्स स्कुल कोभिड केयर सेन्टरबाट दुईजना आज डिस्चार्ज भएको छ। र टोटलमा तपाईँहरूको राख्नु पर्दा नर्सिङ स्कुल वेस्टमा सातजना छ अहिले एडमिट भने पाल्जोर स्टेडियममा 32 जना, खेलगाउँमा एकजना, सरमसामा 64, लिङतम मार्तम इन्स्टिट्युटमा 122 जना, रुमतेकमा 86, 86 जना, नाम्ची गर्ल्स स्कुलमा 17 जना अनि जिल्ला हल नर्थमा 10 जना एडमिट हुनुहुन्छ। र पेड क्वारेन्टाइनमा हेऱ्यो भने हामीले आज रेलवे गेस्ट हाउसदेखि तिनजना डिस्चार्ज हुनुभएको छ। र अहिले एट प्रेजेन्ट हेर्नु पर्यो भने गोल्डन क्रेसेन्ट सिचेमा तपाईँको समिटमा 13 जना एडमिट छ भने रेलवे गेस्ट हाउसमा दुईजना एडमिट भइरहेको छ। र यसरी नै होम आइसोलेसनको कुरा गर्नु पर्दाखेरि हाम्रो आज घरबाट कतिजना निको भएर डिस्चार्ज हुनुभयो र नर्थबाट सातजना, वेस्टबाट 68, 68, रुरल इस्टबाट 51 जना, 51, अनि अर्बन इस्टबाट 10 जना। यसो गर्दा 136 जना न्यू रिकभरिज आज हामीले सिक्किममा देख्दैछौँ। र होम आइसोलेसनको लोड अहिले हामीले हेर्नु पर्यो भने साउथमा 793, 793, नर्थमा 72, 72 जना, वेस्टमा 724, 724, रुरल इस्टमा 1024, 1024, अनि अर्बन इस्टमा 809, 809 जना तपाईँको हुनुहुन्छ। र यसरी नै तपाईँहरूको अगाडि total number of test done एक दिनमा कति भएछ भनेर राख्नु पर्दाखेरि 2765, 2765 जनाले टेस्ट गर्नुभएको छ। यसमा RT-PCRमा 890 जनाले टेस्ट गर्नुभयो र यसमा 164, 164 जना पोजिटिभ आउनु भएको छ। ट्रुनेटमा तिनजनाले टेस्ट गर्नुभयो र एकजना पोजिटिभ आएको छ भने हाम्रो ऱ्यापिड एन्टिजेन टेस्टमा 1872 जनाले जग्गा जग्गामा, विभिन्न जग्गामा हाम्रो PHCदेखि लिएर गान्तोक सबैमा टेस्ट गर्नुभएको छ र यसमा 85, 85 जना पोजिटिभ आइरहेको छ। र यसो गर्दा हाम्रोमा टोटल पोजिटिभ आज एक दिनमा 250 जना आएको छ र यो सबै नयाँ केसेस। र इस्टबाट 100 जना हो भने वेस्टबाट 41, 41, साउथबाट 107, 107, अनि नर्थबाट दुईजना, टु, तपाईँको टोटल पोजिटिभ आएको छ।
र यो जो जो जहाँबाट पोजिटिभ आउनु भएको छ, उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि पहिला हामीले आरटिपिसिआरको कुरा गर्दै एसटिएनएमको अन्डरमा एकजना तपाईँको रेखोला लिङदुङ रोडको एड्रेस दिनुभएको छ, दुईजनाले चानबारी नियर टिटी ग्यारेज, एकजनाले बुर्तुक मानवीर कलोनी, दुईजनाले तपाईँको अहिले उहाँहरू एक्चुअली वेस्टबाट धेरै दिन अगाडि आउनु भएको रहेछ र उहाँहरू चाहिँ अहिले तल होटल समिटमा बस्नु भएको छ र उहाँहरू चाहिँ एक्चुअली माथि हाम्रो व्हाइट हल, नियर व्हाइट हलको हुनुहुँदो रहेछ। र त्यहाँदेखिको फेरि एकजना चाहिँ तपाईँको डाँडागाउँ नियर आरके मार्बल, एकजना सिच्चे एबभ गन्धेझोडा, दुईजना चानबारी नियर फरेस्ट चेक पोस्ट, एकजना रे लिङदुम राङ्का, एकजना चानबारी नियर काजी डाँडा, आठजना 6 माइल बिलो सिक्किम मोटर्स, एकजना आरिथाङ एबभ होटल बेरिस, एकजना चानबारी नियर पार्टी अफिस भनेर एड्रेस दिनुभएको छ भने एकजनाले एसटिएनएमको इमर्जेन्सीमा टेस्ट गराउनु भएको छ र उहाँ 52 वर्षको महिला हुनुहुन्छ र उहाँको एड्रेस चाहिँ इमर्जेन्सी भनेर दिनुभएको छ। यो घरको एड्रेस होइन र फोन नम्बर पनि हामीले खोज्दा हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले प्राप्त गर्नु सकेनौँ र यो रिपोर्ट यस्तो प्रकारले एसटिएनएमबाट आएकोले गर्दा हामी यहाँनिर उहाँको नाम भन्नु बाध्य हुँदैछौँ र उहाँको नाम छ प्रमिला लेप्चा, 52 years old female। Kindly हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् या अथवा उहाँलाई जसले पनि चिन्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ या अथवा हाम्रो 102 एन्ड 108, 102, 108मा पनि तपाईँले सम्पर्क गरिदिनु सक्नुहुन्छ। र यस्तै प्रकारले लोअर लुइङबाट दुईजना, लिङदिङबाट एकजना, डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा हेर्नु पऱ्यो भने बुर्दाङबाट चारजना, रम्फूबाट एकजना, शान्तिनगरबाट एकजना, जितलाङबाट एकजना, कुमरेकबाट तिनजना, रम्फूबाट एकजना, साङखोलाबाट एकजना, जितलाङबाट फेरि एकजना, माझीटारबाट एकजना। अब हामीले मल्लीको अन्डरमा आरटिपिसिआर भएको हेर्नुपर्दा सुम्बुक सुन्ताले तिनजना, मल्ली बजार एकजना, सुम्बुक कमेरे चारजना, देवारे एकजना, सुम्बुक एकजना। अनि याङयाङको अन्डरमा हेर्दा लोअर सिरिपताम दुईजना, लोअर सिरिपताम एकजना, याङयाङ बजार सातजना, नियर बिएससी याङयाङ दुईजना। अब डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्नुपर्दा सिङ्गीथाङ एकजना, कामराङ एकजना, तिमी एकजना, त्यहाँदेखि तपाईँको नाम्चीबाट नौजना। बर्मियोकको अन्डरमा हेर्नु पर्दाखेरि तिङलेबाट दुईजना, छलमथाङबाट दुईजना, निच रामलिङबाट एकजना। जोरथाङको अन्डरमा हेर्दा एकजना रोहतक, एकजना नियर आरएमडिडी अफिस जोरथाङ, एकजना माझीटार जोरथाङ, एकजना नियर पञ्चायत भवन शान्तिनगर जोरथाङ, एकजना माझीटार नियर एसबिएस जोरथाङ, एकजना डाँडागाउँ जोरथाङ, एकजना शान्तिनगर जोरथाङ, एकजना फर्स्ट लाइन जोरथाङ, एकजना गैरीगाउँ जोरथाङ, एकजना हाउसिङ कलोनी माझीटार जोरथाङ, एकजना माझीगाउँ जोरथाङ, एकजना शान्तिनगर जोरथाङ, चारजना बिलो पोस्ट अफिस जोरथाङ, एकजना डाँडागाउँ जोरथाङ, एकजना हाउसिङ कलोनी माझीटार जोरथाङ, एकजना फेरि माझीगाउँ जोरथाङ, एकजना डाँडागाउँ जोरथाङ, एकजना चुम्बुङ वेस्ट, दुईजना तिर्कालेवर जोरथाङ, एकजना हाउसिङ कलोनी माझीटार जोरथाङ, एकजना तिर्कालेवर जोरथाङ, फेरि वेस्ट माझीगाउँ जोरथाङ, एउटा सेकेन्ड लाइन जोरथाङ, एकजना शान्तिनगर जोरथाङ, एकजना माझीगाउँ जोरथाङ अनि एकजना शान्तिनगर जोरथाङबाट पोजिटिभ आउनुभएको छ। अब हामीले नामथाङको कुरा गर्नु पर्दाखेरि एकजनाले एड्रेस दिनुभएको हिसाबले कनमतेक, चारजनाले कट्याङ। अब टिमीको अन्डरमा कुरा गर्दाखेरि एकजना तपाईँको टी गार्डन 6 धुराबाट आएको छ भने चारजनाले वान गार्डन भनेर एड्रेस दिनुभएको छ। दुईजनाको खेती धुरा नियर जिप्लिङ टी गार्डन, पाँचजनाले चैत धुरा टी गार्डन नियर जिप्लिङ, दुईजनाले डाँडागाउँ नियर हल सेड, एकजनाले खेथाल धुरा नियर जिप्लिङ टी गार्डन, चारजनाले चत्याल धुरा गार्डन, दुईजनाले पाँच ढाँडा नियर अप्पर आइसिडिएस सेन्टर अनि तिनजनाले छातल धुरा नियर जिप्लिङ टी गार्डन भनेर एड्रेस दिनुभएको छ। र अब सिआरएचको अन्डरमा को कहाँबाट पोजिटिभ आउनु भएछ भने तपाईँको अगाडि राख्दाखेरि दुईजनाले आफ्नो एड्रेस मानवीर कलोनी नियर होटल माइलस्टोन दिनुभएको छ, उहाँहरू प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। एकजनाले नियर आरएनपी आइबिएम रम्फू, एकजनाले स्टेसन हेडक्वार्टर सामदुर आर्मी क्वार्टर, उहाँहरू आर्मीको निवासी हुनुहुन्छ र उहाँहरूलाई हामीले आर्मीलाई खबर गरिसकेको छ र आर्मी प्रोटोकल फलो हुन्छ। एकजना रुङदुङ रिनक, एकजना छिन्जे रुङदुङ नियर बोटानिकल गार्डन। त्यहाँदेखिको एकजनाले आफ्नो एड्रेस नियर हेलिपेड बुर्तुक नियर गुरुङ गुम्पा। एकजनाको हाम्रो फोन अनरिचेबल आउँदैछ र उहाँ 66 वर्षको पुरुष हुनुहुन्छ, near West Point Senior Secondary School Upper Tathangchen भनेर एड्रेस दिनुभएको छ। फेरि भन्दैछु, 66 वर्षको पुरुष, near West Point Senior Secondary School Upper Tathangchen। एकजनाले आफ्नो एड्रेस माझीटार रम्फू, एकजना लोअर लिङचुङ गेजिङ, दुईजनाले फेरि आफ्नो एड्रेस आर्मीको 517 एएससी बटालियन भनेर दिनुभएको छ। यो पनि हामीले आर्मीलाई खबर गरिसकेको छौँ र आर्मीहरूले उहाँलाई आफ्नो प्रोटोकलमा फलो गर्नुहुनेछ। एकजनाले फेरि रानीपुल बिलो बृहस्पति स्कुल, एकजना पाक्योङ, एकजना बिलो मेट्रो पोइन्ट तादोङ, एकजना बुलबुले गभर्मेन्ट क्वार्टर, एकजना रादङ 32 नम्बर मिडल क्याम्प, त्यहाँदेखिको एकजनाले नियर पेट्रोल पम्प रानीपुल, त्यहाँदेखिको एकजना नियर हर्कामाया कलेज 6 माइल, एकजना एबभ ग्रिनडेल तादोङ, एकजना शिवकोटी रेसिडेन्सियल कम्प्लेक्स मामरिङ, एकजना रे खोलाको एड्रेस दिनुभएको थियो, तर उहाँ अहिले दिल्ली पुग्नु भएको रहेछ। र एकजना लुइङ रोड लोवर बोजोघारी नियर जियो टावर, यहाँबाट दुईजना आएको छ यो एड्रेसबाट। र मेट्रो पोइन्ट तादोङ नियर ITBP एउटा, रम्फू एउटा। त्यहाँदेखिको ट्रुनेटमा CRS-बाट भएकोमा उहाँले एड्रेस दिनुभएको छ रानीपुल बिसाइड SBI near Sai मन्दिर भनेर दिनुभएको छ। सो यसरी नै ऱ्याटको अब हामीले ऱ्याट टेस्ट भएको कुरा गर्दा अर्बन PHC को अन्डरमा आएकोमा उहाँहरूलाई दबाई पनि पाएको छ, काउन्सिलिङ पनि भएको छ र उहाँको घर अब कन्टेन हुन्छ। टिबेट रोडबाट दुईजना, DPH एकजना, चानबारी एकजना, काजी रोडबाट दुईजना। साउथको अन्डरमा तपाईँको कुरा गर्नु पर्दाखेरि छलमथङ तिनजना, अप्पर टोकल एकजना, मल्ली एकजना, अप्पर कमारङ एकजना, पासी रातेपानी एकजना, माझीगाउँ एकजना, अप्पर पोलो एकजना। वेस्टको अन्डरमा देन्ताम बजार देन्तामबाट तपाईँको सातजना, लोवर साङ्गु देन्तामबाट दुईजना, PS Dentam बजारबाट एकजना, कामलिङ सुल्डुङ मङ्गलबारे एकजना, अप्पर छुचेन ताकुथाङ मङ्गलबारे एकजना, मङ्गलबारे एकजना, ताथाङ गेजिङ एकजना, नयाँ बजार गेजिङ एकजना, ताथाङ गेजिङ फेरि एकजना, नियर डेरी ताथाङ गेजिङ एकजना, नयाँ बजार गेजिङ फेरि एकजना, पाण्डे कलोनी गेजिङ दुईजना, 7 माइल गेजिङ एकजना, मगरजुङ मन्सारी सोरेङ दुईजना, त्यहाँदेखिको तपाईँको राईगाउँ थर्पु सोरेङ एकजना, मगरजङ मन्सारी सोरेङ एकजना, राईगाउँ थर्पु सोरेङ एकजना, मालबासे सोरेङ दुईजना, कार्तक बोजेक सोरेङ एकजना, छोटा सामदुङ सोरेङ दुईजना पोजिटिभ आउनु भएको छ। र कन्टिन्यू गर्दै तपाईँहरूको अगाडि एकजनाले फेरि एड्रेस दिनुभएको छ अप्पर कार्तक रिन्चेपोङ, एकजनाले PWD road कार्तक रिन्चेपुङ, चारजनाले नियर ICDS upper कार्तक रिन्चेपुङ, दुईजनाले नाक्कु टासिदिङ, दुईजनाले अप्पर चोङराङ टासिदिङ एड्रेस दिनुभएको छ। र अब इस्ट रुरलको कुरा गर्नु पर्दाखेरि माझीटार नियर सुन्दर रिजर्ट, सिरवानी फाटक एक एकजना, बिलो ओल्ड रुमटेक मोनेस्ट्री एकजना, साक्योङ हाउस साक्योङ एकजना, साङ फियोङ एकजना, साङ नयाँ बजार एकजना, नियर साङ सिनियर सेकेन्डरी स्कुल एकजना, बिलो ओल्ड रुमटेक मोनेस्ट्री दुईजना, तिनजना ग्लेनमार्क टर्निङ मार्चक, एकजना पबिक नाइतम, एकजना नोपगाउँ डुगालाखा रोड पाक्योङ, एकजना पाचे पाक्योङ, एकजना नोपगाउँ फेरि, एकजना केराबारी बिरिङ, दुईजना रङली स्कुल बारी एबभ भानुगोलाई, दुईजना दलपचेन, एकजना लोवर सुदुङलाखा गैरीगाउँ, एकजना नियर मानेलाखा ICDS Namrang ward Tumin भनेर एड्रेस दिनुभएको छ। र नर्थबाट हामीले हेर्नु पऱ्यो भने दुईजना आफ्नो एड्रेस पेन्टकको दिनुभएको छ। र CRS-बाट आएकोमा एकजना डाँडागाउँ तादोङ, एकजना अप्पर मार्चक, एकजना नान्डक रेजेगाउँ, एकजना चानबारीको एड्रेस दिनुभएको छ। सो यसो गर्दा 250 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र यो 250 जनामा 164 जना चाहिँ तपाईँको RT-PCR, 85 ऱ्याटमा, ट्रुनेटमा एकजना पोजिटिभ आएको हो। र यो 250को आँकडा यहाँ कम्प्लिट भएपछि हाम्रोमा दुर्भाग्यपूर्ण सिक्किममा फेरि तिनवटा डेथ हामीले देखा परेको छौँ। र एउटा डेथ 35 वर्षको महिला हुनुहुन्छ, डेभलपमेन्ट एरिया निवासी। उहाँ 25 तारिकको दिन एडमिट हुनुभएको थियो भने 2 तारिक बिहान 4 बजेर 19 मिनटमा उहाँको डेथ भएको छ र उहाँलाई डायबिटिक्स थिएछ अनि उहाँ कोभिड न्युमोनाइटिस भएर बित्नु भएको रहेछ। सो यो जानकारी हामीलाई STNM-बाट आएको छ। र अर्को एकजना तपाईँको 27 वर्षको पुरुष छोटा सामदुङ इस्टबाट हुनुहुन्छ। उहाँ 1 तारिकको दिन एडमिट भएको रहेछ भने 1 तारिकको दिन 8 बजेर 15 मिनट बेलुकी उहाँ एक्सपायर हुनुभएछ र उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई फेरि तपाईँको acute respiratory distress syndrome with respiratory failure भनेर दिनुभएको छ यहाँ STNM-बाट। र फेरि एकजना तपाईँको 20 वर्षको महिला रङ्गे निवासी एक्सपायर हुनुभएको छ। 30 तारिकको दिन उहाँ एडमिट हुनुभएको रहेछ। र त्यहाँदेखिको 1 तारिकको दिन दिउँसो 1 बजेर 40 मिनट, 1:40 PM मा उहाँको डेथ डिक्लेयर भएको छ र उहाँलाई हाइपोक्सिया विथ कोभिड न्युमोनाइटिस भनेर दिनुभएको छ। सो यो तिनवटा हाम्रो यहाँनिर डेथको आँकडा यहाँ कम्प्लिट हुन्छ। र तपाईँहरूको भ्याक्सिनको डिटेल राख्नु पर्दाखेरि हाम्रोमा हिजो फर्स्ट डोज लाउने 38 जना आउनुभएको छ, 38 जना। सो सेकेन्ड डोज लाउने कोही छैन। त्यो टोटल हाम्रोमा सिक्किममा 38 जना आएको छ। र यहाँनिर भ्याक्सिनको आँकडा यो कम्प्लिट भयो र भ्याक्सिनकै सन्दर्भमा तपाईँहरूको अगाडि कुरा राख्नु पर्दाखेरि तपाईँहरू सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हाम्रो VCMC committee, जति पनि हाम्रो कमिटी, समाज, गाउँमा रिलिजियस इन्स्टिट्युसन जति पनि हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नोमा हेरिदिनुहोस् र आफ्नो समाजभित्र या आफ्नै गाउँमा छेउ छिमेकीमा 45 वर्षदेखि यदि अधिक उमेरको कोही हुनुहुँदो रहेछ र अझै पनि भ्याक्सिन लाउनु भएको छैन रहेछ भने, अनि 35 वर्षको उमेर जो पनि ल्याक्टेटिङ मदर हुनुहुन्छ, नानी काखमा भएको, उहाँहरूले भ्याक्सिन लाउनु भएको छैन रहेछ भने कृपया उहाँहरूलाई तपाईँले पञ्जीकरण गराएर भ्याक्सिन लगाइदिनुहोस् भनेर भ्याक्सिनेसन साइटमा पठाइदिन सक्नुहुन्छ। र यो तपाईँले आशाको, आँगनबाडीको माध्यम र पञ्चायतको माध्यमबाट तपाईँले यो कुरा काम गर्नु सक्नुहुन्छ। र भ्याक्सिनकै कुरा गर्दाखेरि तपाईँको हाम्रो अब चाँडैभन्दा चाँडै अरू भ्याक्सिन आएपछि हामीले जुन चाहिँ 15,000भन्दा अधिक जुन चाहिँ आउँदैछ र जुन चाहिँ पनि हाम्रो एप्रुभलको लागि हामीले पठाएको छ, तिनीहरूबाट आयो भने हामी फेरि पनि हामी स्टार्ट गर्नेछौँ र डिस्ट्रिक्टहरूलाई पनि भ्याक्सिन बाँड्नेछौँ र स्टार्ट गरेर तपाईँहरूलाई हामी फेरि खबर गर्नेछौँ। र त्यहाँदेखिको जति पनि हाम्रो फ्रन्टलाइन वर्कर्स र हेल्थ केयर वर्कर्स कोही पनि छुटिनु भएको छ भने एउटा एउटा फर्म हुन्छ, त्यो फर्ममा डल्लै लेखिदिएको छ डिटेल के हो कसो हो भनेर। त्यो फर्ममा तपाईँहरू पनि त्यो क्याटेगोरीमा आउनुभयो भने तपाईँहरूले आएर आफ्नो भ्याक्सिन लाउन सक्नुहुन्छ र HOD, आफ्नो हेड अफ डिपार्टमेन्टबाट, आफ्नो विङमा जो हुनुहुन्छ उहाँकोबाट तपाईँले साइन गरेर लानुपर्ने हुन्छ। र त्यहाँदेखिको टेस्टिङको म यहाँ कुरा गर्न चाहन्छु। र अहिले हाम्रोमा धेरै टेस्टिङ भइरहेको छ र आज हामीले एक दिनमा हेऱ्यो भने 1872 जनाले मात्रै हाम्रोमा यहाँ ऱ्याट टेस्ट मात्रै गरेको छ है। र त्यसरी गर्दाखेरि 890 जनाले RT-PCR पनि गरेको छ र धेरै मानिसहरू अगाडि हाम्रो टेस्टको लागि आउनु हुँदैछ। र अझै पनि कतिजना सिम्टोमेटिक हुनुहुन्छ या अथवा कसैसँग कन्ट्याक्ट भएको छ र प्राइमेरी कन्ट्याक्ट छ, तपाईँहरू अघि आइदिनुहोस्। र कति जग्गामा हामीले भन्दा पनि उहाँहरू आउनु मान्नुहुन्न। त यस्तो कन्डिसनमा पनि तपाईँहरूको सबैको हामीलाई हेल्प चाहिने हुन्छ। र तपाईँहरूले पनि आफ्नो आफ्नो जति पनि हेर्नुहोस्, रिलिजियस इन्स्टिट्युसन छ जुनै पनि धर्मको भने तपाईँहरूको जो गुरु हुनुहुन्छ उहाँहरूले एकचोटि तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले एकचोटि उहाँहरू सबैलाई भनिदिनुहोस् टेस्ट गर्नु जानुहोस् भनेर। र जति पनि आफ्नो समाज हुनुहुन्छ, समाजको प्रेसिडेन्टहरू है, यो संस्थाको प्रेसिडेन्टहरूलाई उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो संस्थाहरूलाई पनि यो कुरा भनिदिनुहोस् कि कतिको इम्पोर्टेन्ट छ टेस्टिङ चाहिँ। र यदि सिम्टोमेटिक आउँदैछ, एउटा सानोभन्दा सानो सिम्टम्स आयो भने पनि RT-PCR गर्नुपर्ने भने कति इम्पोर्टेन्ट छ। अहिले गाउँ गाउँमा आएर RT-PCR हामीले गर्दैछ, ऱ्याट टेस्ट गरिरहेको छ र योहरू कति कति इम्पोर्टेन्ट छ र यसमा पनि तपाईँहरूले अलिकति जोड गरिदिनुहोस् भनेर म तपाईँहरू सबैजनालाई यहाँ अनिवार्य अनुरोध चलाउन चाहन्छु। र त्यहाँदेखिको कोही पोजिटिभ आउनु हुँदैछ यदि भनेपछि पोजिटिभ आउनेहरूलाई हेर्नुहोस्, हाम्रो यहाँबाट खबर गएको हुन्छ, VCMC committee, हाम्रो आशाहरू सबैलाई खबर गएको हुन्छ। कन्टेनमेन्ट गर्ने हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको त्यहाँबाट भइरहेको छ, पहल DC साहबहरूकोबाट, SDM साहब, BDO साहब लगायत सबैजना यसमा लाग्नु भएको छ है। वार्ड म्यानेजमेन्ट कमिटी, यो कोभिड म्यानेजमेन्ट कमिटीहरू सबैजना यसमा लागि पर्नु भएको छ र यसमा तपाईँहरूको काम अहिले राम्रो भइरहेको छ एकदमै। तर भए पनि पोजिटिभहरूलाई एउटा कुरा चाहिँ तपाईँहरूले अलिकति जनाइदिनुहोस् कि उहाँहरूले पनि टोटल आइसोलेसन पिरियड चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ र प्राइमेरी कन्ट्याक्ट्सहरूले पनि आइसोलेसन पिरियड कम्प्लिट गर्नु, होम क्वारेन्टाइन कम्प्लिट गर्नुपर्ने हुन्छ र सिम्टोमेटिक भएको खण्डमा टेस्ट गर्नुपर्ने या अथवा हाई रिस्क प्राइमेरी कन्ट्याक्ट छ भने सबैले नै टेस्ट गर्नुपर्ने भन्ने कुराहरू हुन्छ। र तपाईँहरूलाई सबैले ट्रेनिङमा ज्ञात गराइसकेको छ कि यो कुरा को को हो भनेर। सो यो प्रकारले तपाईँहरूले पनि यो गरिदिनुहोस् र यो सबै कुराहरू तपाईँले फलो गरिदिनुहोस् र यसो गर्दा हाम्रोमा धेरै राम्रो हुन्छ। किन भन्दा टेस्ट गर्नु किन जरुरी छ हेर्नुहोस्। र यो टेस्ट गर्दाखेरि के हुन्छ, तपाईँ पोजिटिभ छ कि नेगेटिभ छ भने ती छुट्टिन्छ। तर पोजिटिभ भइसक्यो भने तपाईँलाई एउटा फेरि यति यति बस्नुपर्ने, दबाई खानुपर्ने, एक्सर्साइजहरू के के गर्नु सबै तपाईँलाई सिकाउँछ। सो यो कुराहरू पनि तपाईँहरूले फलो गरिदिनुहोस्। र अहिले हाम्रो हेर्नुहोस्, पञ्चायती राज पनि यसकोपट्टि लागिरहनु भएको छ है, SIRD विभाग पनि यसकोपट्टि लागिरहनु भएको छ, हरेक विभागहरू यसको पछि लागिरहनु भएको छ। अहिले हाम्रो अर्बन डेभलपमेन्ट यो UDSD डिपार्टमेन्टहरू पनि लागिरहनु भएको छ अर्बन एरियाजको लागि। सबैजना हेर्नुहोस्, RDDदेखि लिएर हरेक विभाग यसको पछि लागेर आफ्नो आफ्नो जग्गामा सबैले गभर्मेन्टको आफ्नो आफ्नोहरूले, आफ्नो प्राइभेटले आफ्नो आफ्नोले, हाम्रो हेर्नुहोस् जति पनि रेस्पेक्टेड मन्त्रीगणहरू हुनुहुन्छ र जति MLA साहबहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरू पनि सबैजनाले आफ्नो आफ्नो एरियामा सबै आफ्नो काम राम्रोसितले गरिरहनु भएको छ। र जति पनि हाम्रो ग्रुपहरू कमिटी फर्म गरेको छ, उहाँहरूले पनि राम्रोसितले काम गरिरहेको छ। र अब हेर्नुहोस्, हाम्रो पनि एउटा रोल हुन्छ as a member of the society कि हामी पनि अगाडि आएर उहाँहरूले गरेकोलाई हामीले पनि यसमा फलस्वरूप हामीले पनि अगाडि बढेर काम गर्नुपर्ने, यसमा हामीले पनि राम्रो गर्नुपर्ने, हामीले पनि यो रुल्सहरू फलो गर्नुपर्ने भन्ने कुराहरू हुन्छ। त्यो सबै तपाईँले फलो गरिदिनुहोस्। र त्यहाँदेखिको अर्को कुरा यहाँ एउटा के राख्न चाहन्छु भने, जति पनि तपाईँको हेर्नुहोस्, कोही घरमा डेथ भएको हुन्छ है, त्यो डेथ हुँदा पनि यस्तो हुन्छ कि त्यो घरमा अब कन्टेनमेन्ट जोन बनाएको हुन्छ भने हेर्नुहोस्, त्यो घरमा अब कति खेप प्रवेशहरू गर्न सकिँदैन र उहाँहरूलाई तपाईँले सघाइदिनुहोस्, शाखा सन्तानहरूले सघाइदिनुहोस् पूजापाठको लागि कस्तो प्रकारले हुन्छ है, कस्तो प्रकारले गर्नुहुन्छ, किनभने 11 दिनको पछि त्यो हुन्छ। तर जो पनि पोजिटिभ भएको हुन्छ, आइसोलेसन पिरियड तपाईँले कम्प्लिट गरेर मात्रै तपाईँहरू निस्किदिनुहोस्। र यो हेर्नुहोस्, हामीले अब यो सबैको एउटा दुःखको घडी हो र यसमा पनि हामी सबैजना मिलेर, हाम्रो सङ्घ संस्था मिलेर नै हामीले यसमा काम गरौँ। हाम्रो यसमा जति पनि समाजहरू सबैजना मिलेर हामी यसमा काम गरौँ भन्ने म यहाँनिर तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अर्को तपाईँहरू सबैलाई म हेर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। किनभने यो एउटा यस्तो चिज हो, कोभिड एप्रोप्रिएट बिहेभियर। हामीले ज्यादा पनि केही गर्नु पर्दैन, हामी आफै रेस्पोन्सिबल भएर हामी डिसिप्लिनमा बसेर हामीले फलो गर्नुपर्ने हो। हामीले अलिकति पनि भुलचुक गर्नु हुँदैन। हेर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर हामी फलो गरौँ, यसमा ज्यादा केही छैन। मास्क लाउनु सही प्रकारले, सही तरिकाको मास्क, यति त हामी गर्नु सक्छौँ। हेर्नुहोस्, भित्रबाट थ्री प्लाई मास्क, बाहिरबाट लुगाको मास्क लाउनु पर्ने हुन्छ। त्यो लगाएर हामीले प्रोटेक्सन गर्नुपर्ने, आफूलाई पनि अरूलाई पनि प्रोटेक्सन गर्नुपर्ने। त्यहाँदेखिको तपाईँको हात धुनुपर्ने बारम्बार, किन हातमा हाम्रो फोमाइट्स भन्छ है, भाइरस लागेको हुनसक्छ, यो पनि हामीले यहाँनिर बारम्बार धोएर भाइरसलाई मार्न सकिन्छ। अनि त्यहाँदेखिको जति सक्दो आँखा नाकमा छुनुदेखि बाँच्नुपर्ने। त्यहाँदेखिको हेर्नुहोस्, सोसियल डिस्टेन्सिङ राख्नुपर्ने कुराहरू हुन्छ। घरमा जानुहुँदा जुत्ताहरू तपाईँले कृपया गरेर बाहिरै राखिदिनुहोस्। त्यो जुत्ताहरू सेनिटाइज गरेपछि मात्रै अलिकति टाइमको बादमा मात्रै घरभित्र ल्याउने गरिदिनुहोस्। हातहरू जति सक्दो धुनु छ भने बाहिर नै, घरको बाहिर धुनु बनाउनु भएको छ भने एकदम राम्रो, त्यो पनि तपाईँले गर्नु सक्नुहुन्छ। र तपाईँले घरमा जहिले पनि सेनिटाइज गर्नुहुन्छ, साबुन पानीको प्रयोग, डिटर्जेन्टको प्रयोग गरेर गर्नु सक्नुहुन्छ। हाइपोक्लोराइट घरभित्र लाउनु तपाईँको अनिवार्य छैन, किनभने यसले तपाईँ धेरै कुरा बिगार्नु पनि सक्छ है। तर सेनिटाइजरले नै तपाईँले या साबुन पानीले पनि हेर्नु सफा गर्नु भने धेरै हदसम्म राम्रो हुन्छ। र सेनिटाइजर 70%देखि अबभ भएकोले हेर्नुहोस्, अहिले सबलाई हामीले त्यही भनेको छ, जहाँनिर फ्रिक्वेन्टली टच एरिया, जहाँ पनि सबसे ज्यादा मान्छेहरूले छुन्छ, जस्तो दैलोको ह्यान्डल भयो, चुकुल भयो, टोइलेटको फ्लस भयो, कलको त्यो ह्यान्डलहरू हुन्छ है, लाइटको स्विचहरू, रिमोट कन्ट्रोलहरू, मोबाइल फोनहरू, यसलाई चाहिँ बारम्बार तपाईँले सेनिटाइज गरिदिनुहोस् भन्ने म यहाँनिर तपाईँलाई रिक्वेस्ट चढाउन चाहन्छु। अनि जति पनि तपाईँहरूको बायोमेडिकल वेस्ट घरबाट निस्किँदैछ, तपाईँलाई हामीले अगाडि पनि भनेको छ कि कुन चाहिँलाई चाहिँ तपाईँको एउटामा हाल्नुपर्ने र अर्कोलाई कुन चाहिँलाई पहेँलोमा हाल्नुपर्ने भन्ने कुराहरू, यो तपाईँले एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। अनि जति पनि हामी आम नागरिक छ, जसलाई कोभिडको कुनै पनि यो आएको छैन, हाम्रो मास्क ग्लोभ्सहरू हामीले चलायो भने यसलाई पनि एउटा पेपर ब्यागमा हालेर या न्युज पेपरमा तपाईँले गरेर सब 72 घन्टासम्म राखेर मात्रै यसलाई अलिकति फटाएर मात्रै तपाईँले डिस्कार्ड गरिदिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। र हेर्नुहोस्, किनभने यो सबै हामीले हाम्रो आफैलाई बचाउनुको लागि गर्दैछ र हामी एकजना मान्छे बाँच्यौँ भने इन्डिभिजुअल लेभलमा हामीले हाम्रो घर परिवारलाई बचाउन सक्छ र त्यसलाई फरवर्ड लगेर हामीले हाम्रो गाउँ समाजलाई बचाउन सक्छ र त्यहाँदेखि फर्दर गएर हामीले हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई नै बचाउन सक्छ अनि सुरक्षित राख्न सक्छ भन्दै तपाईँहरूको अगाडि म बिदा लिन चाहन्छु। धन्यवाद।